आमाले आफ्नो सन्तानको लागि गरेको युद्धमा कहिले हार हुँदैन सुधा।
अन्तत finally most awaited Nepali film Mohar release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। कस्तो छ त मुभी? के अब पल शाहको करियरलाई ह्याट्रिक फ्लप हुनबाट यस चलचित्रले बचाउला त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले पल शाह, बेनिसा हमाल र नीति शाह जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् ओम प्रतीक र मुभीको प्रोड्युसर रहेका छन् चुम्बन जङ शाही। जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा सोसियल ड्रामा मुभी हो जसले हाम्रै नेपाली समाजको देउकी प्रथालाई देखाउन खोजेको छ। मुभीको ट्रेलर हेर्दै गर्दाखेरि मलाई लागेको थिएन यो मुभी यतिको लेभलको बनेको छ भनेर। मुभीको ट्रेलरले मलाई बिल्कुलै निराश जस्तो बनाएको थियो। सायद यस मुभीको ट्रेलर काट्न नजानिएको हुनुपर्छ, जसको कारणले गर्दाखेरि यस मुभीको हाइप सोचे जस्तो बन्न सकेन। त्यही भएर म पनि यो मुभी हेर्नको लागि कुनै पनि एक्सपेक्टेसन नराखिकन गएँ र जब मुभी सुरु हुन्छ सुरुमा विश्वासै लाग्दैन। सुरुका केही समयसम्म राम्रो होला र त्यसपछि कहीँ न कहीँ गएर यो मुभी नराम्रै हुनुपर्छ। ट्रेलर हेरेको आधारले भन्ने हो भने म यस्तै सोचिरहेको थिएँ। तर मुभीको स्टोरीले जसरी फ्लो पक्रेर बगिरहन्छ, मुभी सुरु भएदेखि अन्तिमसम्म यताउता अलिकति पनि डगमगाउँदैन। न त कलाकारहरूको एक्टिङ नै कमजोर छ, न त डाइलग डेलिभरी नै। प्रेजेन्टेसन पनि उत्तिकै दमदार लाग्यो अनि डिरेक्सन पनि उस्तै दमदार, सिनेमाटोग्राफी पनि एकदमै राम्रो अनि मुभीको ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो। मुभीले एकैछिन पनि कहीँ कतै बोरिङ हुने समय नै दिँदैन। अगाडि पछाडि पल शाहलाई हिरो जस्तो लाग्दैन भन्ने दर्शकहरू यस मुभी हेरिसकेपछि पल शाहलाई हिरो जस्तो देख्न सक्छन्। पल शाहले यस मुभीमा एउटा ड्राइभरको भूमिका निभाएको देखिन्छ, तर त्यसबाहेक पल शाहले अर्को क्यारेक्टर पनि निभाएका छन् जुन क्यारेक्टर सस्पेन्समा छ र पल शाह को हुन् भन्ने कुरा क्लाइमेक्समा खुल्ने गर्छ। त्यति बेला हलमा दर्शकहरूको सिठी र तालीको कुनै पनि कमी हुँदैन। पल शाह र बेनिसा हमालको केमिस्ट्रीलाई यस्तो राम्रोसँग प्रेजेन्टेसन गरिएको छ र बेनिसा हमाल र पल शाहले डाइलग बोलिरहँदाखेरि हलमा दर्शकहरू हाँसेको हाँसेकै हुन्छन्। मुभीको राइटिङ त्यस्तो राम्रो छ। डाइलगको पन्च लाइन कस्तो ठाउँमा कसरी हान्नुपर्छ भन्ने कुरा राइटर डिरेक्टरलाई एकदमै राम्रोसँग थाहा रहेछ। डाइलग डेलिभरीले भने दर्शकहरूलाई एकदमै धेरै हँसाउँछ। मुभीको डाइलग सुनेर हलमा दर्शकहरू हाँसेको देख्दा यो एउटा कमेडी मुभी हो जस्तो लाग्छ। तर मुभीमा भने दमदार लभ स्टोरी र केही एक्सन सिनहरू पनि देख्न सकिन्छ र एक्सन सिनहरू पनि उत्तिकै राम्रो तरिकाले खिचेको देख्न सकिन्छ। पछिल्लो समय भने पल शाहको एक्टिङ एकदमै धेरै सुध्रिएको छ। उता बेनिसा हमाललाई त एक्टिङ क्विनको उपाधि दिँदा पनि केही फरक पर्दैन। यता नीति शाहको पनि यस मुभीमा एकदमै राम्रो एक्टिङ देख्न सकिन्छ। मुभीमा सबै कलाकारहरूको काम एकदमै दमदार छ। गायक थानेश्वर गौतमको गीतलाई यस चलचित्रमा किन राखियो भन्ने कुराको जिज्ञासा लागिरहेको थियो, तर जब मुभीको सेकेन्ड हाफ सुरु हुन्छ त्यसपछि मुभीमा प्राण भर्ने काम नै थानेश्वर गौतमको गीतले गर्छ। यस गीतको थिममा नै ब्याकग्राउन्ड म्युजिक बनेको छ, जसले गर्दाखेरि हरेक सिनमा प्राण भरेको देख्न सकिन्छ। उता थानेश्वर गौतमको गीत बजिरहँदाखेरि त हलमा सिठी र तालीको कुनै पनि कमी हुँदैन। यस्तो लाग्छ कुनै एउटा सुपरस्टारको इन्ट्री भइरहेको छ। उता मुभीको हाफ टाइम हुनै लाग्दाखेरि एउटा भयङ्कर सिन देखाइन्छ। त्यति बेला यस्तो लाग्छ, ओ my God, यस्तो के देखाएको, बबालै पो आयो त। आँखाहरू हेरेको हेरेकै हुन्छन् अनि दिमागहरू सोचेको सोचेकै। जे होस्, यति बेला भने पल शाहले जानेर होस् या नजानेर एकदमै राम्रो राम्रो स्टोरीहरू सिलेक्ट गरेको देख्न सकिन्छ। र यति राम्रो मुभी बनिरहँदा पनि मुभी चलेन भने न त यहाँ कलाकारको नै दोष देखिन्छ, न त मेकर्सको नै दोष देखिन्छ, त केवल दर्शकहरूको। राम्रो मुभी बनिरहँदा पनि दर्शकहरू हलमा हेर्न गएनन् भने कसको के नै लाग्छ र। तर जे होस्, आज बिहानको first day first show opening पनि एकदमै बम्पर थियो। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस मुभीलाई 4 स्टार रेटिङ दिन चाहन्छु। अनि फेरि दर्शकहरूलाई यस्तो पनि लाग्न सक्छ कि यत्रो मुभीमा एउटा पनि कमी कमजोरीहरू छैन त? कमी कमजोरीहरू त छ, तर त्यो कमी कमजोरीहरू भने दर्शकहरूलाई अत्तो पत्तो नै हुँदैन। यस मुभीमा कमी कमजोरी खोज्नु भनेको समुद्रबाट एक बटुका पानी निकाल्नु जस्तै हो। अनि के तपाईँहरूले मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।